हेलो भाइ नमस्ते, आराम हुनुहुन्छ?
हजुर नमस्ते, आराम हुनुहुन्छ?
हजुर घर चाहिँ कहाँ?
मेरो घर चाहिँ इन्डिया हो दाइ।
इन्डिया हो।
हजुर।
हजुरको नाम चाहिँ?
मेरो विनय गुप्ता।
विनय गुप्ता।
हजुर।
नेपालमा आउनु भएको कति वर्ष भयो तपाईँ?
भयो 4-5 वर्ष जति।
4-5 वर्ष भयो।
हजुर।
नेपालमा चाहिँ के गर्नुहुन्छ?
अहिले काम गरेर खाएर छु, नरिवल बेचिरहेको छु दाइ।
यही हो है तपाईँले गर्ने होइन त?
यही हो।
सामान बेच्नु पहिला।
30 रुपियाँ दाइ। कति? 30 रुपियाँ। 30 रुपियाँ। एउटाको दुइटा दाइ। एउटाको दुइटा।
कति एउटाको?
एउटाको 30 रुपियाँ।
एउटै देऊ न, के गर्नु? यसको पानी चाहिँ छैन?
छ।
कति हो पानीको?
50 रुपियाँ दाइ।
ल बस। कति वर्ष भयो भाइ नेपाल आउनु भएको तपाईँ?
5-7 वर्ष यसै भयो दाइ, भयो त 5-7 वर्ष यही गरिरहेको छु दाइ।
5-7 वर्षदेखि यही गर्नु भएको छ तपाईँले। कति फाइदा हुन्छ भाइ यो बेचेर?
एउटा बेचेर यो चाहिँ 5 रुपियाँ हुन्छ दाइ, एउटा यो सिँगाइ बेचेपछि 30 रुपियाँ आउँछ। अहिले चाहिँ पहिला चिसोको बेलामा सस्तो थिए, अहिले गर्मीको बेलामा धेरै महँगो भइसक्यो दाइ। के गर्ने, काम गर्ने गाह्रो भइसक्यो।
कति कति कमाउनुहुन्छ तपाईँले दिनमा?
दिनमा त त्यही 300-400 500 हुन्छ।
दिनमा अहिले पनि?
अहिले चाहिँ व्यापारको उपर हो, व्यापार भएपछि हुन्छ, न व्यापार भएपछि हुँदैन।
अहिले कति व्यापार गर्नुहुन्छ?
अहिले त त्यही 1000 800 700-800 जति भए फाइदा हुन्छ अलिअलि।
त्यत्रो कमाउनुहुन्छ तपाईँले बेचेर?
अलि त्यति व्यापार मात्र हुन्छ के, अनि फाइदा त्यति हुँदैन।
ए
अनि साउ मिलेर अनि फाइदा मिलेर त्यही हुन्छ। अनि फाइदा त्यसमा 1200 बेचेपछि 200 न 300 आउँछ फाइदा।
तपाईँ घर चाहिँ इन्डिया भन्नुभयो नि त?
घर हजुर इन्डिया हो।
7 वर्षदेखि नेपाल बस्नु भएको छ।
हजुर।
घरको कतिको याद आउँछ?
ए धेरै आउँछ दाइ, लास्ट आउँछ।
परिवारमा को को हुनुहुन्छ?
यहाँ चाहिँ म एक्लै अनि दाइ,
आमा बाबा
आमा बाबा घरमा।
इन्डियामै? कतिको याद आउँछ आमा बाबाको?
लास्ट आउँछ त के दाइ, यस्तो दुःख गरेर कमाएर चाहिँ दाइ लास्ट आउँछ। घरमा गएर मन लाग्छ कि जानलाई।
फोनमा कुरा हुन्छ हुँदैन आमा बाबासँग?
हुन्छ हजुर।
हुन्छ। के भन्नुहुन्छ आमा बाबाले?
भनिरहेको छु राम्रोसँग कमाऊ अनि पैसा कमाएर अलिक पठाऊ। म भन्छु व्यापार भएपछि पठाउँछु, कमानी भएपछि पठाउँछु।
गाह्रो छ होइन त?
हजुर लास्ट गाह्रो छ दाइ।
यता कता बस्नुहुन्छ?
म यता बालाजी चोक।
बालाजुमा। कोठा लिएर बस्नु भएको छ?
हजुर।
रुम लिएर बस्नु भएको छ?
रुम लिएर। कोठे भाडा छ 7000।
7000 होइन त?
कोठा भाडा 7000 छ। पानीको छुट्टै छ, बिजुलीको छुट्टै छ।
दुःख छ, गाह्रो छ होइन त? अब कहिले फर्किनुहुन्छ?
अब इन्डिया अब भर्खर आएको छु, कति 15-20 दिन भयो।
हजुर
अब एक महिना बसेर जाने।
इन्डियाबाट। तपाईँ 7 वर्षदेखि यही नरिवल बेच्नु भएको छ होइन त?
हजुर नरिवल।
खुसी हुनुहुन्छ?
हजुर।
के भन्नु छ तपाईँलाई, जस्तो कि नेपालमा यही व्यापार गरिरहँदा नेपालीहरूले कस्तो प्रतिक्रिया दिन्छ, कतिको सम्मान गर्छन्?
कोही मान्छे राम्रो भएपछि राम्रो सोचेर अनि भन्छ भाइ ठिक छ, राम्रोसँग कमाऊ अनि अलिअलि पैसा ठिक जोगाऊ अनि यताउता नजाऊ। अनि अरू मान्छे आएर यति खाएर यति लिएर जान्छ, जार खाएर आउँछ अनि यतिको नरिवल लिएर भाग्छ अनि पैसा दिएर दिँदैन अनि मागेको पैसामा गाली गर्छ, मा चिनी खाते हो किन पैसा दिनु पर्यो त्यसरी भन्छ नेपालीले।
त्यस्तो देखेर नेपालीले त्यस्तो भन्दा दुःख लाग्छ होला होइन?
हजुर दुःखै लाग्छ, लास्ट दुःख लाग्छ दाइ।
झगडा गर्ने कुरा भएन होइन?
हजुर।
झगडा गर्ने कुरा भएन होइन?
झगडा गर्ने कुरा भएन।
जस्तो कि सुविधाको हिसाबले त इन्डियामा पनि राम्रै छ भन्छ नि त काम गर्नलाई,
राम्रो त राम्रै छ, अलिअलि कमाइ छैन दाइ।
नेपालमा छैन है?
आफ्नो जो बिजनेस हुन्छ नि आफ्नै बिजनेस हुन्छ, अर्का गएपछि काममा अनि त राम्रो लाग्दैन अनि मान्छे देखेर हेप्छ, त्यही भएर आफ्नै बिजनेस गर्नु मन लाग्छ।
यही बाटोमै बेच्नुभयो तपाईँले 7 वर्षदेखिबाट।
सधैँ बाटोमा
अनि बालेनले त सबै खाली गरिरहेको छ बाटोको सामानहरू, बाटोमा व्यापार गर्नेहरूलाई।
खाएर चाहिँ राम्रोसँग जारको पानी राखेको थियो, पखालेर अनि दिएर धोएर दिने हो दाइ।
मैले भन्न खोजेको जस्तो फुटपाथमा बेच्दाखेरि बालेनले सबै खारेज गर्दै थियो, सबै हटाउँदै थियो, यहाँ चाहिँ के छ?
हजुर।
यहाँ पनि हटाउँछ, देखेर म हटाउँछु, भाग्छु देखेर।
तपाईँलाई त्यस्तो असर गर्छ गरेको छैन? हो, भाग्नुहुन्छ
म देखेर भाग्छु।
हो है। तपाईँको पढाइ चाहिँ कति हो?
म पढाइ चाहिँ 8 पढेको छु दाइ, पैसा नभएर यस्तो काम गरिरहेको छु।
त्योभन्दा धेरै पढ्नु भएन? किन समस्याले पढ्नु भएन?
समस्याले दाइ।
बिहे त गर्नु भएको छैन?
गर्छ।
ल खानु, ल खानु,
उतातिर भिडियो गर्दै
मेरो मन फ्रेस।
भनिदिन्छु। दिनु नरिवल 20 रुपियाँको दिनु, 40 20 40को दिनु।
कतिवटा? 50 दिनु न, दुइटाको 60 हुन्छ दुइटाको।
ल ल ल ल, व्यापार भयो नि त भाइ।
कस्तो महँगो भनेको त त्यहाँ भिडियो भन्दा खिचेको भनेर हो क्या।
अहिले महँगै छ दिदी, न त। होइन होइन,
अब यत्रो टुक्रो दिनु नभए अब भिडियोमा आउँछ कि पछि फेरि
सानो टुक्रा छैन दिन त, भएर दिन्थ्यो, छैन त।
यत्रो भाँचेर दियो हुन्छ। कस्तो राम्रो भाइ हुनुहुँदो रहेछ, थपी थपी दिनु हुँदो रहेछ भन्छन् के।
ल है ल,
ल
हजुरको भिडियो भ्युज आउनु पर्यो नि त, लाइक आउनु पर्यो।
दिदी बाँच्नु हुनुहुँदो रहेछ है। ल
Thank you. ल।
के गाह्रो छ दाइ, मान्छे देखेर हेर्नुभयो तपाईँ, लास्ट गाह्रो भयो।
गाह्रो छैन त भाइ? अँ, कोही कोही कुरा मान्न पनि पर्यो होइन?
मान्नै पर्यो, नमानेपछि छोडिदिन्छ, खाँदै खाँदैन, रिसाएर त्यतिको लिएर जान्छ नि, अब लिनै पर्छ।
हो है। अनि बिहे चाहिँ गर्नुभयो कि भएन तपाईँले?
अब बिचमा हजुर गरेको छैन दाइ, म 18 अनि हजुर।
बिहे गर्नुभयो कि भएन? छैन। कति वर्ष पुग्नुभयो? 18 भर्खरै होइन त? भनेपछि परदेश जिन्दगी जिउनु भएको छ होइन त? तपाईँको लागि त परदेश हो नि त होइन?
हजुर परदेशै त हो, आफ्नो मान्छे कमाउनु गए त परदेशै हुन्छ।
इन्डियामा। नेपालको को कसलाई चिन्नु भएको छ तपाईँले? कलाकार चिन्नु भएको छ?
छैन।
फिल्म खेल्ने मान्छे चिन्नुहुन्छ? राज सम्माल चिन्दैन?
हजुर।
राज सम्माललाई चिन्दैन? कसलाई चिन्छ?
चिन्दैन, यो एउटा मात्र दूर्गेश थापालाई चिन्छु म त।
दूर्गेश थापालाई मात्र चिन्छ? दूर्गेश थापा गीत सुनेछ? गीत गाउन आउँछ?
गिन्नेस आउँछ।
ल ल सुनौँ त ल।
ए दूर्गेश थापा गीत छ दाइ, पैसा भयो धेरै, म धुलो उडाइरहेछु, त्यस्तै गीत छ। अलिअलि आउने दाइ।
गाउन आउँदैन है? दूर्गेश थापा फेरि मनपर्छ?
मनपर्छ दाइ, उसको राम्रै छ गीत दाइ।
नेपालको प्रधानमन्त्रीको नाम थाहा छ?
थाहा छ।
थाहा छैन? नेपालको कोही चिन्नुहुन्न त्यसो भए होइन त?
छैन दाइ।
के भन्न चाहनुहुन्छ तपाईँले मिडियाको मार्फत? तपाईँले के भन्न चाहनुहुन्छ?
हजुर
केही भन्न मन लाग्छ तपाईँलाई?
म भन्न चाहेको छु, अब दुःख गरेर कमाएर छु दाइ, यस्तो दुःख गरेर मान्छे पनि आउँछ, हेप्छ अनि जान्छ, पैसा नदिएर जान्छ नि।
त्यस्तो गर्न भएन होइन त?
हजुर
हामी पनि दुःख गर्न आएको हो होइन?
हामी पनि दुःख गरेर कमाएर आउनु आएको इन्डियाबाटदेखि,
हेप्न भएन होइन?
हेप्नु भएन मान्छे देखेर, इन्डियाको मान्छे देखेर हेप्छ नेपालीहरू। कति मान्छे हेप्छ अनि कति मान्छे हेप्दैन, कति नेपालीहरू कति राम्रोसँग भन्छ।
त्यस्तो गर्नु।
मेरो तपाईँले ठिक लाग्यो दाइ, एकदम राम्रै दाइ।
म चाहिँ कस्तो लाग्यो तपाईँलाई?
यो म यो ठाउँ बसेको दाइ, साहुजी भन्छ मलाई चाहिँ यही ठाउँमा बस, अहिले यताउति नजाऊ, यहीँ बसेर बेच, यो साहु कति राम्रै छ।
यहाँ बसेको नि तपाईँले भाडा तिर्नुपर्छ र पर्दैन है?
तिर्नु पर्दैन दाइ। अनि मसँग माग्दै माग्दैन पैसा, भन्छ इन्डिया गएर आयो, कमाउने आयो, राम्रोसँग बस, राम्रोसँग काम गर, अनि यताउति केही नगर।
नराम्रो काम नगराउनु। जाँड रक्सी खान्छ खाँदैन?
म त खाँदिनँ दाइ।
केही खाँदैन हो? नेपालमा गर्लफ्रेन्ड बनाएको छ कि बनाएको छैन?
छैन दाइ, एउटा भेट्दैन बनाउने।
झुट बोले त होइन नि? झुट बोले त होइन नि?
होइन दाइ,
छ होला है, छ होला भाइको। ह्यान्डसम छ,
छैन।
हँसिलो छ, ह्यान्डसम छ, के भर?
मान्छे आएपछि बनाउने, मिलेपछि बनाउने, नआए मिल्दै मिल्दैन।
नेपाली केटीहरू कस्तो लाग्छ?
ए राम्रै छ,
मनपर्छ होइन? केटीहरूले त्यस्तो नराम्रो भन्दैन
होइन राम्रै भन्छ, सबै आउँछ, हाँसी मजाक गरेर जान्छ, जिस्काउँछ यति
है? भनेपछि तपाईँ नेपालमा खुसी हुनुहुन्छ।
न।
अब तपाईँले नेपालमा बस्ने बानी परिसक्यो होइन त?
हजुर
तपाईँलाई इन्डिया रमाइलो लाग्छ नेपाल रमाइलो लाग्छ?
नेपालै रमाइलो लाग्छ साँच्चीकै।
साँच्चीकै तपाईँ अहिले मिडियाको माध्यम झुट बोले त होइन नि नेपालमा बसेर?
होइन होइन होइन, छैन,
नेपालको के मन पर्यो सबैभन्दा तपाईँलाई?
सबै मनपर्छ। यहाँ घुम्ने मान्छेको व्यवहार पनि राम्रो लाग्छ, अनि यसरी आउने जाने घुम्ने यताउति गएर राम्रै लाग्छ दाइ।
सेफ छ होइन ठाउँ?
सेफ छ, अनि गर्मी पनि त्यत्रो चल्दैन, चिसो पनि लाग्दैन, पहाडी एरिया छ, राम्रै लाग्छ तर
अँ, हो है। तपाईँ मोबाइल सोबाइल चलाउनु भएको छ, भएको छैन?
मोबाइल चलाउँछ।
चलाउनु भएको छ है। भन्दा साटो सुटो कुरा गर्नुहुन्छ फेसबुकतिर। अरू केही भन्न चाहनुहुन्छ तपाईँले?
अब के भनौँ दाइ, सबै दुख सुख सुनाइसक्यो तपाईँलाई त, अरू केही छ भन्नु?
हो है।
मान्छे गरिब छ, गरिब कमाउने आएछ, दुःख गरेर कमाएर दाइ।
महिनामा कति कमाउनुहुन्छ तपाईँले?
महिनामा त्यही 500, 7, 10 हजार तक पुग्छ फाइदा।
हो है, फाइदा।
कोठा भाडा छाटेर अनि कमाएर।
अरू काम नगर्ने तपाईँले यही गर्ने हो?
अब काम भेटेपछि गर्ने, काम भेटेन अरू राम्रो लागेपछि काम गर्ने।
कस्तो काम गर्ने हो नि?
केही
कस्तो काम गर्न मन छ नि?
कस्तो काम गर्ने दाइ, अब कामको के गरौँ, काम जुन मन लाग्यो काम गरेर खाने त हो, काम गरेर त खाने हो, राम्रो लागेपछि गर्ने, जुन काम भेटेपछि।
आफूलाई मन पर्न पर्यो होइन?
त नभेटेपछि आफ्नै काम गर्ने दाइ।
ल हुन्छ, खुसी लाग्यो तपाईँसँग भेटेर, फेरि भेटौँला है।
हस् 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 हस्।
हस्, ल चाहिँ गरौँ।